आज नानी र उसले ह्याप्पी मदर्स डेमा यहाँ मलाई यहाँ गिफ्ट टन्नै ल्याएछन्, फुल यता गिफ्ट। अनि यहाँ मैले ढेँडो बनाइदिएछु चट्ट लाएर। कुखुरा झोल नानीले बनाएर छ म कामबाट आएर। खाऊ, यो डल्लै मेरो साथीले ल्याइदिएको अस्ति नेपालबाट अलिकति। खाऊ खाऊ खाऊ, चिसो हुन्छ। अँ खाऊ खाऊ। यो गिफ्ट चाहिँ अब अनबक्सिङमा हेर्नुहुन्छ। अब आज त थाकेछु, साँझ राति गर्नु पर्ला अनबक्सिङ कि भोलि। ल खा, कस्तो भएछ खा, ट्राई गर त नानी। यहाँ मेरो बुहारी नानी हो, अलिकति चाख्न ट्राई गर। यी झोल, कुखुराको झोल।
घिउ हाल्यो भने होइन मम्मी?
हालेछु घिउ।
खै त?
होइन, ढेँडोमा हालिदिएँ मैले घिउ।
मिठो।
मिठो, दामी, यम्मी। ल खाऊ खाऊ। ल त गाइस, हाम्रो यसरी अब मदर्स डे भयो मनाएछौँ। गिफ्ट चाहिँ अनबक्सिङमा हेर्नु होला के के ल्याइदिएछ मलाई दुईजना मेरो राजकुमारीहरूले। ल thank you मेरो सीता साथी डल्ले। बिचरा सिजन थिएन अरे, पाएको थिएन अरे, त्यो पनि अलिकति भए पनि ल्याइदिएको, चाख्न पनि भयो। ल साग हेर्नु क्या हाम्रो युकेको रायोको साग चट्ट लाएर पकाउने, चट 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 गरेर। त्यो त हामी फेरि साग भेट्यो चट्ट लाएर। यहाँ छ हाम्रो मछलीको झोल। साथीहरू, अब यहाँ देखिन्छ नि है, देखिन्छ। मैले मदर्स डेको गिफ्ट खोल्छु है। अब छोरीहरू मलाई के दिन्छ छोरी र बुहारीले। यो हो छोरीले दिएको। मैले अस्ति पनि हेरेको, तर यहाँ हजुरहरूलाई पनि देखाउँछु के दियो भनेर। कस्तो कुर्सी आएको त्यताको कालो कुर्सी देखेको छ। ठिकै केही छैन, ठिकै छ। वा, कस्तो राम्रो छ के, मलाई मन पऱ्यो, दामी छ, कस्तो दामी, वाउ खतरा। यसरी थम्बनेल पिक्चर हाल्नु पऱ्यो। कस्तो चिसो चिसो छ क्या आज पनि, त्यो पनि यहाँ भित्रबाट लगाएको छु टी सर्ट यहाँ जाडो भएर। वा, कस्तो मन पऱ्यो मदर्स डेको गिफ्ट। अनि अर्को पनि छ, यहाँ पनि छ, यो पनि यो हो कसरी, यो हो घडी। मलाई यो मन परिरहेको थियो कि तपाईँको किन्दैछु भनेको त यो घडी पो रहेछ। Thank you, thank you छोरी। अब यो भयो, अब यो हो मेरो बुहारीको गिफ्ट। अब यो के के हो यस्तो, यो सल दामी। वा, लिपस्टिक दुईवटा छ, दुई प्याकेट यो हो। अनि चाहिँ यो ब्याग कस्तो राम्रो के, टक्क लगाएर नेपाल जान बोक्नुहुन्छ कि है, कस्तो कलर मन पऱ्यो। Thank you मेरो नानी, I love you मेरो छोरीको नानीलाई। ए मोबाइल खोल्छु नि त, कति धेरै आमा, कति धेरै मोबाइलको खोल्दैन कभर एउटा। ए भगवान्, कति धेरै मगाएको होला। यो हो दुईवटा, कस्तो दामी के कलर, दुईवटा, तिनवटा, चारवटा। आमा यो एक वर्ष 2-3 वर्ष पुग्छ होला है। ए thank you मेरो बुहारी, यस्तो माया गर्छ मेरो नानीहरूले मलाई। Thank you. ए अझ के पनि रहेछ त्यहाँ, के के हो? ए यो त नदेखेको, यो के हो? कस्तो अप्ठ्यारो भएको के, यहाँ कुर्सी ल्याएर बस्नुपर्ने छ। ए नाइट ड्रेस, वा कस्तो राम्रो कलर, मलाई सुहाउने कलर रहेछ, कस्तो कलर सुरुवाल, कस्तो राम्रो कलर, दामी दामी मन पर्यो। Thank you मेरो बुहारी नानी अनि छोरीलाई, I love you. कस्तो मन पर्यो कलर, मिठो दामी। कस्तो लाग्यो साथीहरू तपाईँलाई? हेर्नु होला अनि कमेन्ट पनि गर्नु होला। ठिकै हुन्छ होला है, मलाई मोटी छ क्या, म मोटी त छैन, ठिकै ठिकै हुन्छ होला। Thank you so much.
त्यही भएर राम्रो, कस्तो राम्रो के दुइटै कपडा, सब कपडा राम्रो छ, सब कुनै सक छैन, च्वाक छ च्वाक। टक्क लाएर बोक्नुपर्छ यहाँ। आमामामा, बब्बाल देखिन्छ बब्बाल। कस्तो राम्रो छ भित्र, कस्तो छ भित्र त हेरेको छैन मैले। कस्तो राम्रो भित्र नि, भित्र पनि राम्रो। अब यसमा हालेर राखिदिन्छु। हेर्नु कति राम्रो गिफ्ट दिएको मेरो नानीहरूले। यस्तो हुन्छ टक्क लाएर यहाँ अब। ए अहिले लाग्छ पलिथिनमा। ल त अब खाना खान्छु। मैले माछाको झोल बनाएको छु, यस्तो यस्तो मिठो माछाको झोल, रायोको साग, अनि मलाई कालो दाल पनि कस्तो खानु मन लागेको कि, कालो दाल चिप्लो गरेर बनाएको छु। त्यो पिँडालु हाल्छु भने हालेन फेरि पिँडालु, त्यही भएर। ल मेरो मदर्स डेको गिफ्ट हेर्नुभयो होला। मेरो खाना सुरु भयो अब। साग हो अस्ति ल्याएको, हिजो अस्ति ल्याएको, यता मछरीको झोल, यता अघि भर्खर नानीले केएफसी ल्याएर मगाएर चाहिँ यिनीहरूले ढेँडो खायो, कालो दाल, टमाटरको अचार, अनि इधर उधर। ल त साथीहरू सुरु गरौँ है। ल त साथीहरू, अब देख्नुभयो मेरो खाना, अघि सागहरू पकाएको, माछाको झोल, उनीहरूले ढिँडो खाए छोरी र बुहारीले। म चाहिँ भातै खान्छु, म त भातै कुमारी हो नि त, म त भातै खाने, त्यही भएर साग कस्तो मिठो होला, च्वाक पहिला। ल त भन्दै यो चाहिँ मेरो अस्ति साथीले नेपालबाट ल्याइदिएको डल्ले खुर्सानी हो। अहिले सिजन छैन अरे, त्यही पनि बिचरा ल्याइदिएछ, यस्तो पिरो त छैन, त्यो पनि चाख्न पाइयो, यतिको त ल्याइदिएको हो। त्यही भएर अब खाँदैछु यो टक्क लगाएर, सिजन नभए पनि खाँदै खान पाएको छ, अलिअलि चाख्न पाएको छ बिचरा। Thank you मेरो सीता भन्दै जय हेरी। कस्तो पोसाको साग मिठो। म फेरि कालो दाल खाने, झोल पनि बनाएँ माछाको, कति आइटम बनाएको, खसीको मासुसँग ढेँडो खाएको तिनीहरूले, कुखुराको मासुसँग। बुहारीले माछा खान्न नि त फेरि बिचरा, त्यही भएर। अनि माछा यता मासु, माछा सानैबाट खान्न क्या उसले माछा, म फेरि माछा फेभरेट हो। मिठो, सिजनको नभए नि। कालो दाल, त्यो कालो दाल खानु मन लाग्यो। कस्तो मिठो यो कालो दाल। पेपर कता भयो? त्यसै पनि राखेको थिएँ मैले। आमा नि के अरे अस्ति यो हाम्रो भइरहेको हाट बजारमा ल्याएको, कस्तो मिठो चिप्लो क्या हाट, यो कालो दाल कस्तो मिठो छ, दामी। मासु के खाने माछा, यो केएफसी माछाको छेउमा माछा खानु पऱ्यो। वाउ, यस्तो राख्नु पऱ्यो साथीहरू, माइन्ड नगर्नुलाई। मलाई फेरि एकदम ठिक ठिकै छु कि, यति केही खस्न नि हुन्न छोरी, त्यही भएर कराउँछ, ठिक ठिकै मम्मी भन्छ। माछा मेरो फेभरेट। काँटा के अझ यसमा त कम्ती काँटा हो ट्राउट फिसमा त। त्यो रौमा त झन् यस्तो काँटा हुन्छ, भगवान्, दाँत खसेछ यहाँ। यस्तो काँटा कि यस्तो। आजकल म रौले माछा ल्याउन खान सक्दैन धेरै काँटा भएर। यसमा त ठिकै। मैले ढेँडो मजाले खायो। त्यस्तो गन्ध त आएको छैन कि यसो, तर पिरो छ मजाको, मिठो। साग यस्तो मिठो। हजुर युकेमा नजिकै बस्नुहुन्छ भने यहाँ हाम्रो त्यहाँ, हाम्रो त भन्नु मिलेन, दाइहरूले रोप्नुहुन्छ त्यहाँ कमिटीमा, इस्ली कमिटीमा। यस्तो दामी साग, रायोको साग 4 पाउन्ड मुठा हो, तर यस्तो मिठो छ, मङ मङ बसाउँछ। वाउ। अलिक खट्टो कम भएछ माछामा, खट्टो हाल्छ अहिले, अमिलो। ट्राउटमा चाहिँ साथीहरू धेरै काँटा हुन्न, मजाको एउटा दुइटा हुन्छ त, काँटा हुन्छ त, त्यति यति साह्रो धेरै हुन्न क्या रहु जस्तो। रहु त खाना मिठो, के अरे ग्रेभीहरू खाना एकदम मिठो, तर ओभर काँटा कि आमामामा, काँटा के लाउँदा लाउँदा हैरान, म त ल्याउनै छोडिदियो। त्यो त मेरो छोरालाई माछा पकाएर दिएको, त्यसलाई बिचरा काँटा अड्केर इमर्जेन्सीमा गएर। त्यहाँबाट मैले रहु माछा ल्याउनै छोडिदियो। कस्तो मिठो भएछ कालो दाल, चप्क्यो नि पेपे। यो कालो दाल चाहिँ मलाई माछाको झोल बनाएको थियो, कालो दाल बनाउनु भन्थ्यो, तर अर्जुन दाइले अस्ति काइँलीले अर्जुन दाइ घर गएर चाहिँ अर्जुन दाइले यस्तो कालो दाल बनाएको, त्यही देखेर खाम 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 लगाएर बनाएको मैले पनि। झोल खान्न बरु झोल कालो दाल खान्छु भनेर। धेरै मिस गर्छु मेरो काइँली बहिनी, मेरो काइँला ज्वाइँलाई, अर्जुन दाई, हाम्रो मधु दाई, सबैलाई मिस गर्छु। सी you soon, सबैलाई भेटौँला छिटै। पिरो। यस्तो चिप्लो भएछ कि यो भात त चबाउनु नै पर्दैन कि, सुल सुल जान्छ। Oh my God. मलाई मात्र मिठो कि सबैलाई मिठो हो साथीहरू, भनिदिनु न। हाम्रो काइँला ज्वाइँको कस्तो मिठो है खुवाइ। ज्वाइँले खाएपछि त त्यतिकै मिठो के त्यो। आमामा, भोक नलागे पनि खाम खाम जस्तो हुने, सरप सरप खाने। मेरो ज्वाइँ, मेरो नारायण ज्वाइँ, काइँलीको काइँली बहिनी, ज्वाइँ, I love you. दिदीले धेरै मिस गरेछ, छिटै भेटौँला आएर।
भात अझै खानु मन थियो। तर माछा खानुपर्छ होला सबै, दामी भएछ। यस्तो चुवाङ भएछ कि माले माछा। माछा खाइदिन्छु होला सबै म। दाल खानु बरु। दामी। मदर्स डेको गिफ्ट पनि पाइहालेँ मक्खै म त। वाउ, कस्तो मिठो। यो केएफसी त म त छुँदा नि छोइनँ। छोरीले यत्तिकै माछा पकाउँछ केएफसी मगाएर, कुखुराको झोल फाक्कामा केएफसी मगाएर टमाटर अचार नि छोइनँ हौ म त। कस्तो कसो है। मिठो बनाएछ। माछा त खाएँ तर साथीहरू पर आएछ, इग्नोर गर्नु यो। खुर्सानी छर्केको, खुर्सानी नभए, ओ my God, कस्तो छर्केको। खुर्सानी नभए खानु मन लाग्दैन। कस्तो छर्केको। भित्र गएछ कि, भित्र गएछ गाडीमा। मिठो। क्या चुवाक छ यार खुर्सानी। सिजन बिना सिजनको भयो नि मिठो। बिना सिजनको खुर्सानीले। मेरो साथी बिचरा अस्ति भर्खर नेपालबाट आएको, अलिकति भए नि ल्याइदिन्छ चाख्न। पिरो छ। त्यसको खास फ्लाइट छिटो थियो बिचरा, अस्ति त्यो के के भएर डिले भयो, एक हप्ता डिले। मैले खुर्सानी ल्याइदिएँ, जसरी पनि चाख्न मलाई अलिकति भने एक मुठी भए पनि ल्याइदिएछ बिचरा। Thank you सिते, मेरो साथीलाई I love you. खुर्सानी अझ खान मन लाग्यो तर कस्तो पिरो भयो। मेरो क्यामेरामा आँसु आएको छैन हौ यो सबै कुराहरू। पानी नआएको छ बिचरा मेरो पानी। पानीले मेरो भात छेकिदिएको फेरि आमा नि के साह्रो। केएफसी मासु खाइदिउँ न एउटा, फेरि छोरीले खाएन मासु यो मम्मीलाई झन् भन्छ अहिले फेरि। चाम कस्तो छ केएफसी।
मिठो दामी भयो। दामी। यति त ओभर भयो, सक्दिनँ खान अब। माछा खान्न भनेको माछा च्वाट, यस्तो च्वाक भयो कि माछा आफैले बनाएर आफैले च्वाक गरे। अब धेरै भयो त, अब सक्दिनँ होला। हुन्छ त guys, thank you so much. हेर्दा अब के भन्ने, सबैलाई ह्याप्पी मदर्स डे। तर भोलि मात्रै हाल्छु यो भिडियो, त्यही भएर एक दिन ढिलो पनि केही छैन। सबैलाई happy Mother's Day, bye bye.